हो, अफिसमा बोलाएर।
उहाँकै अफिसमा के भनेर बोलाउनु भएको थियो र तपाईँलाई?
हो, त्यही काम लगाइदिन्छु भनेर।
काम लगाइदिन्छ। यो कुन ठाउँमा?
यही अनामनगर, हजुर।
काठमाडौँमै। ए, भनेपछि तपाईँलाई काम लगाइदिन्छ भनेर बोलायो, अफिसमा चाहिँ तपाईँ र उहाँ मात्रै थियो त्यसो?
होइन, अफिसमा त अब धेरै मान्छे होला भनेर सोचेँ नि त मैले, होइन। अब आफ्नै दाजुभाइ हुन् भनेर त्यस्तो गाउँ पऱ्यो, अब त्यस्तो गर्छ भनेर मैले सोचेकै थिएन।
गाउँले पऱ्यो होइन?
अनि त्यसले त्यस्तो गरेर मेरो इज्जत लुट्ने काम गर्यो, मैले सहन सकेन। उसले सोचेको थियो होला अब केटी मान्छे हो, यसले आफ्नो बदनामका लागि पनि सहन्छ होला भनेर सोचेको थियो, तर मैले त्यो अन्याय मैले सहन सकिनँ। मैले
तपाईँले कति पछि चाहिँ तपाईँले यसरी मिडियामा भन्नुभयो?
होइन, मिडियामा म किनभने यस्तो कुरामा म आफ्नो गोपनीयता भङ्ग राख्न चाहन्थेँ, मेरो कसैले थाहा नपाओस् भन्न चाहन्थेँ, होइन। म आफ्नै भित्रभित्र म प्रहरी कहाँ गएको थिएँ, तर उनीहरूले त्यही 80 साल कार्तिक महिना 24 गतेको दिन मोबाइल चोर्न लगाए। अनि षड्यन्त्रपूर्वक एउटी त्यो रक्षा बम भन्ने महिलालाई, त्यो राजमती बम भन्ने छ एउटा त्यसको, होइन, अनि त्यसलाई चाहिँ प्रयोग गरेर साथीको नाटक गराएर म त्यही तनावले म लास्टै एकदम उसमा थिएँ, तनावमा थिएँ। अनि मेरो घरमा साथ सपोर्ट गर्ने भने एउटा साथीको नाटक गरेर मेरो घरमा प्रवेश भइन्, होइन। अब अनि बस्दा बस्दा मेरो पासपोर्ट, फेसबुकको पासपोर्ट थाहा भइहाल्यो, यता घुम्न जाँदाखेरि यताउता गर्दाखेरि पासपोर्ट थाहा भइहाल्यो, होइन, फेसबुकमा उसको मोबाइलको। अनि त्यो मोबाइल चाहिँ त्यसमा प्रमाणहरू धेरै थियो उसले गरेका अपराधहरूको। अनि त्यो प्रमाण नष्ट गर्नका लागि मोबाइल पनि चोरी गरियो, तर मैले केही प्रमाणहरू आफ्ना बहिनीहरू भाइहरूलाई पठाएको थिएँ, त्यो बचेको प्रमाणहरूले म पछिल्लो समय मुद्दा लडेको हो।
ए, भनेपछि तपाईँको मोबाइलै चोरी गरेको होइन?
हजुर, मोबाइल चोरेको मसँग छ भनेको भिडियोहरू अडियोहरू अब यहाँ अब धेरै मिडियामा त मैले हालिसकेको थिएँ मेरो फेसबुकमा पनि, होइन।
देखाएको थिएँ उहाँ
अब कानुनी प्रक्रियामा गइसकेको कुरा मैले अदालतमा दिइसकेको छु र अदालतमा पनि लिपिबद्ध त्यो म बोलेका कुराहरू सबै लिखितमा उतारे, हजुर, लिखित उतारिसकेको छ।
सबै लिखित भइसकेको छ।
अनि मसँग छ मोबाइल भन्ने, अनि धाक धम्की डर त्रास प्रलोभन पार्ने, होइन, विदेश पठाइदिन्छु त्यस्तो नगर गल्ती भयो भन्ने, पैसा भने पैसा दिन्छु भन्ने विभिन्न किसिमका दबाबहरू धाक धम्की के के आयो के के आयो, तर मैले यो कुरालाई इन्कार गरेको, प्रतिकार गरेको।
भनेपछि उहाँले अफिसमै तपाईँसँग भनौँ न दुर्व्यवहार भन्नाले त शारीरिक सम्पर्कै उहाँले अफिसमै गर्नुभयो जबरजस्ती नै।
हजुर, ओ जबरजस्ती
अफिसमा कोही थिएनन् होइन?
थिएन। म त अब धेरै मान्छे होला भनेर सोचेँ, तर त्यसको एउटा सामान्य भेटघाट गर्ने अफिस रहेछ, त्यसको प्रोफेसनली रहेछ।
त्यो अफिस अहिले छ कि छैन?
त्यो अस्ति प्रमाण नष्ट गर्नकै लागि भनेर उच्च अदालतले आदेश गरिसकेपछि फागुन माघको 10 गते उच्च अदालतले आदेश गर्नुभयो अनुसन्धानका लागि, त्यसको 15-20 दिनपछि त्यहाँबाट सर्यो, त्यतिसम्म त्यहीँ थियो।
अहिले सामाजिक सञ्जालमा जस्तै यहाँ माइती घर मण्डलामा धेरै चेलीबेटीहरू हुनुहुन्छ, न्यायकै लागि लडिरहनु भएको छ, तपाईँ पनि त्यसमध्ये एक पर्नुहुन्छ होइन?
हजुर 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 हजुर
तर भनौँ न यो सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूप्रति पनि विभिन्न नकारात्मक टिप्पणीहरू गर्ने मान्छेहरूको कमी छैनन् यहाँ होइन?
हजुर हजुर हजुर।
ती मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता यो देशमा अब सर्वसाधारणलाई न्याय नै छैन, मेरो विषय मात्र होइन, अन्य दिदीबहिनीहरू अन्य दाजुभाइहरू पनि होइन, एकदम पहुँच नभएको व्यक्तिहरूका लागि एकदमै चुनौतीपूर्ण छ यो देशमा न्याय पाउन, एकदमै कठिन छ, होइन। यसको बावजुद म पनि परेँ, होइन। ऊ एउटा राजनीति गर्ने मान्छे, अब नेता प्रहरी, अब पहुँच भएको मान्छे, अब फौजदारी मुद्दा भनेपछि अब सरकारबाट चल्ने मुद्दा हो, सरकार नै उनीहरूको छ भने उनीहरूकै फेभरमा छ भनेपछि हामीले न्याय पाउन एकदम कठिन छ, होइन, हामी सर्वसाधारण लागि। त्यस कारणले गर्दा प्रमाणको बावजुद पनि विभिन्न बहाना गरेर चाहिँ उन्मुक्ति दिने काम गरेको थियो। त्यस विरुद्ध म उच्च अदालत पाटनमा रिटमा गएँ। रिटमा पनि मेरो पक्षमा अनुसन्धान गर्नु भनेर मेरो पक्षमा सुनाइ गर्नुभयो अदालतले पनि, मेरो प्रमाण हेरेर दिनुभयो नि त। यदि प्रमाण पुग्थेन भने त अदालतले पनि खारेज गर्थ्यो नि, कतिवटा मुद्दाहरू खारेज भएका छन्, होइन। मेरो मुद्दा पनि खारेज गर्थ्यो होला नि त त्यो बेला, यदि प्रमाण पुगेको थिएन भने। प्रमाण छ, अनुसन्धान गर्नु फेरि भनेर आदेश गर्नुभयो उच्च अदालत पाटनले, होइन। फेरि तत्कालीन अब भ्रष्ट केपी ओलीको सरकार थियो, अब उसको आफ्नो पार्टीको कार्यकर्ता भएको कारणले गर्दाखेरि विभिन्न बहाना गरेर मेरो प्रमाण नबुझिकन,
त्यतिखेर पनि उहाँ त माननीय नै हुनुहुन्थ्यो होइन?
त्यतिखेर थिएन, पछिल्लो समय हो, जेलमा हुनुपर्ने मान्छे हो के।
ए।
अनि विभिन्न बहाना गरेर सरकारी वकिल र प्रहरीले मिलेर चाहिँ एउटा घटनास्थल काल्पनिक भयो भनेर फेरि तामेलीमा हालिदिनु भएछ। घटनास्थल भनेको त्यो वारदात स्थल, जुन ठाउँमा मैले यो ममाथि अन्याय भएको हो भन्ने ठाउँ घरबेटीलाई मेरो फेभरमा होइन, फेरि मलाई बोलाएको छैन, मेरो साक्षीलाई पनि बोलाएको छैन। कुनै अनुसन्धानमा हेर्नु यस्तो गम्भीर जे पनि अपराध आरोप त गम्भीर हो नि, त्यो प्रमाण पनि त छ नि, प्रमाण नभइकन कसरी मैले त्यो मुद्दा लडेँ होला? आरोप लाउन त्यति सजिलो छैन होइन। त्यो प्रमाणको बावजुद पनि कुनै अनुसन्धान छैन क्या। कुनै एउटा सिडिआर हुन्छ नि, त्यो पनि छैन। एउटा घर बेटीलाई चाहिँ हाम्रो मेरो साक्षी केही पनि छैन त्यहाँ होइन, कुनै अनुसन्धान केही पनि छैन। एउटा घर बेटीलाई एउटा आफ्नो मिलो महत्त्व बनाएर मेरो घरमा बस्दैन त्यो मान्छे, चिनेको पनि छैन भनेर भन्नुभयो अरे एउटा घरबेटीले, त्यो मालिकले। अनि त्यस्तो भनिसकेपछि फेरि तामिलीमा राखिदिनु भएछ। वारदात स्थल नै काल्पनिक भएपछि झुटो भयो भनेर चाहिँ अनुसन्धानै नगरिकन तामिलीमा राखिदिनु भएछ। मैले प्रमाण लिनुहोस् बुझ्नु भन्दाखेरि पनि सरकारी वकिलले रामहरि शर्मा काफले थियो त्यतिखेर सरकारी वकिलको हाकिम, उसले त्यस्तो भन्यो हुँदैन, मैले ए हेर्नुहोस् प्रमाणहरू भन्दाखेरि निर्देशन दिन सक्थ्यो नि त। सरकारी वकिलको काम के हो? अनुसन्धान गर, यो निकाल्नु पर्ने आवश्यक छ, सिडिआर, लोकेसन होइन, कल डिटेल यो निकाल्नुपर्छ भन्ने निर्देशन त दिन सक्छ नि सरकारी वकिलले। काम के हो त सरकारी वकिलको? अनुसन्धानका केही छैन भने मैले प्रमाण दिँदाखेरि हुँदैन म्याडम यताबाट भनेर फर्काइयो।
त्यस केही भएन।
मैले रेकर्ड पनि गरेँ। अब अन्तिम अवस्थामा मैले रेकर्ड पनि गरेँ, यो मितिमा मैले हदम्यादभित्र मैले रेकर्ड पनि गरेँ होइन। प्रहरी पनि त्यस्तै भन्छ, यो हो भन्दाखेरि यस्तो प्रहरीको यो प्रमाणले केही पनि हुँदैन रे, प्रमाण प्रहरीको मनसाय छ भने मुद्दा चल्छ, मनसाय छैन भने चल्दैन रे। अब प्रहरीलाई मुद्दा प्रमाण मुद्दा चलाउनका लागि मनसाय हुनुपर्ने रहेछ अरे।
प्रमाण चाहिँ जस्तै अहिले तपाईँले
प्रमाणको महत्त्व छैन, अर्काको पीडाको मूल्याङ्कन छैन कि मेरो पीडामाथि अपराधीसँग मिलेर व्यापार गरिरहेछन् मेरो अन्यायको। जस्तो भएको थियो अहिले।
भन्नाले कस्तो भन्नुभयो व्यापार भन्नाले?
व्यापार भन्नाले अब घुस कमिसन खाएर चाहिँ मुद्दा थन्क्याउने काम गरे प्रहरी र सरकारी वकिलले।
जस्तै उहाँहरूले तपाईँको, जस्तै तपाईँले अहिले भनिरहनु भएको छ नि मेरो प्रमाणलाई चाहिँ प्रमाण मानेन भनिरहँदाखेरि खास के चाहिँ प्रमाण थियो तपाईँसँग जो उसले तपाईँमाथि दुर्व्यवहार गर्यो अथवा होइन अन्याय गर्नेको प्रमाण के थियो खास?
हजुर। उसले गल्ती स्वीकार गरेको, मैले गल्ती गरेँ माफी देऊ भनेको, अनि त्यो अब त्यो वारदात स्थलको फोटोहरू जुन उनीहरूले काल्पनिक भनेको छ, तर मसँग फोटोहरू थियो। उसले स्वयं बोलेको मेरो यस्तो अफिस, यहाँ अफिस त्यस्तो हुँदाखेरि भनेर उसले लाइभमा बोलेको भिडियोहरू थियो। विभिन्न किसिमको महत्त्वपूर्ण पुष्टि गर्ने होइन, त्यो मलाई दबाब प्रभाव दिएका मेसेजहरू त्यस्तो थियो। अनि त्यसको बावजुद पनि गर्नु भएन, अनुसन्धान गर्नु भएन। अनि
भनेपछि उहाँहरूले त्यो तपाईँले जुन प्रमाण भनेर दिनुभयो नि म्यासेज, उहाँले गर्नुभएको म्यासेजहरू त्यो चाहिँ प्रमाणको रूपमा हुँदैन भन्ने
हजुर हजुर हुँदैन, यो चाहियो भने प्रहरीले फेको भनिदिन्छ, मनसाय हुनुपर्छ प्रहरीको मुद्दा चल्न, यो प्रमाणैले मुद्दा चल्छ जस्तो लाग्दैन भनेर अनुसन्धान गर्ने व्यक्ति हो।
मनसाय भन्नाले चाहिँ
मनसाय भन्ने मुद्दा चलाउने इच्छा
कसको, प्रहरीको कि
प्रहरीको, प्रहरी र सरकार पक्ष, सरकारी वकिल र प्रहरीको म इच्छा भयो भने यो प्रमाणले पनि चल्न सक्यो।
मुद्दा चल्न सक्यो,
म इच्छा छैन भने चलाउन सक्दैन, फेक हो भनिदिन्छ भनेर भन्नुभयो क्या।
मनसाय भएन भने चलेन।
अडियो नै छ, मैले सायद अडियो एकचोटि पत्रकार सम्मेलन गर्दाखेरि त्यसमा हालेको थिएँ होइन। अडियो त छ, तर अहिले मैले यो मोबाइल अलि अर्को भएको कारणले गर्दा छैन, न अहिले सुनाइदिन्थेँ म होइन। त्यो अब म अदालतमा सुनाउँछु। पछिल्लो समय ती सबै प्रमाणहरू लिएर म रिटमा गएको छु, फेरि म अनि रिटमा गएको छु। अब 9 गते, अन्तिम 9 गते पेशी छ। अब उनीहरू उसको पक्षहरू होइन, विपक्ष ऐनहरूको पक्षहरूले चाहिँ अब के भन्छन् भने त्यसका वकिलहरूले मुद्दा सराउन खोज्ने के, अब आफ्नो अपराधबाट चाहिँ केही पाउँछौँ कि केही आधारहरू भेटिन्छन् भनेर। तर अदालतले मलाई न्याय दिनुहुन्छ भन्ने विश्वास लागेको छ मलाई, आशा।
आशा छ।
किनभने पहिला पनि मलाई न्याय दिएको हो। अहिलेसम्म जतिसम्म अहिले म विरुद्ध मैले हालेका मुद्दाहरू विरुद्ध जुन फैसला भइसकेका छन्, मैले त्यसमा सबै मुद्दाहरूमा जितेको छु र त्यो प्रमाणको आधारमा मलाई न्याय दिनुहुन्छ।
अब उहाँ त अहिले बालवाला माननीयजी हुनुहुन्छ होइन, के छ यहाँ माइती घरमा तपाईँ आइसकेपछि चाहिँ तपाईँले धाक धम्की दिने अथवा त्यहाँबाट हिँड होइन अथवा मिल्न आऊ यति पैसा दिन्छु भन्ने खालको लोभ लालच धाक धम्की के आएको छ कि छैन?
हजुर हजुर। होइन, योभन्दा पहिला उनीहरूको सरकार हुँदाखेरि म सडकमा हुँदाखेरि ब्यानरहरू च्यात्ने, कुट्ने, पिट्ने, गुन्डाहरू आउने, प्रहरीकै दाँत समेत भाँचेका थिए। भिडियोहरू नै छ सामाजिक सञ्जालमा, युट्युबहरूमा अहिलेसम्म छ होइन। त्यस्तो गरेका थिए। त्यसको बावजुद पनि आफ्नो हिक्मत जुटाएर म यहाँ बसेँ। मैले न्याय मागेँ, म अन्यायमा परेको छु, पीडामा परेको छु भने सायद म यहीँ बसेको आधारले त अब के दियो होला नि होइन, तर प्रमाण हेरेर नै दिनुभयो होला सायद, अनुसन्धान गर्न निर्देशन दिनुभयो उच्च अदालत पाटनले। र पछिल्लो समय भन्थे अब माफी माग्ने, त्यसका कार्यकर्ताहरू आएर माफी माग्ने, जे भने त्यो गर्ने, विदेश भने विदेश पठाइदिने, जे भने त्यो गर्ने भनेर भन्थे। मलाई त्यसको पैसा चाहिएको छैन, मेरो आफ्नै हातखुट्टा छन्, म आफै कमाउँछु र त्यसको पैसाले त्यसलाई म त्यसको अपराधबाट त्यसलाई म उन्मुक्ति दिँदैन र त्यसको पैसा is power भन्ने म त्यो भाष्य गर्दिनँ म।
ओके, अलिकति तपाईँको पर्सनल लाइफमा गएँ म होइन, किन भन्दाखेरि अब यो जुन घटनाहरू घटे त्यसले अब हुन त तपाईँले धेरै अन्तर्वार्ताहरूमा भनिसक्नु भयो होला, यो घटना चाहिँ खास कति वर्षको पहिलाको हो खास?
हजुर हजुर। वर्ष 2080 साल, 80 साल वैशाख जेठ महिनाको हो।
2 वर्ष भयो होइन?
हजुर, म त्यो त्यहाँदेखि निरन्तर म कानुनी प्रक्रियामा गएँ, तर सुनाइ भएन।
खास कसरी घटना घट्न पुग्यो यो चाहिँ?
अब त्यस्तै उसको बानी, अब विभिन्न महिलाहरूसँग अनैतिक सम्बन्ध राख्ने त्यस्तो त्यसको चलनै रहेछ, त्यसको प्रवृत्ति नै त्यस्तो रहेछ। अनि म माथि पनि त्यही गिद्धे नजर लगाएर एउटा महिलालाई चाहिँ यसको कमजोरीको फाइदा उठाएर केही पनि भन्दैन। अब बाहिर भन्यो भने तिम्रै बदनाम हुन्छ, तिमी केटी मान्छे हो, म त दुई चार दिनमा के अरे दुई चार वर्षमा म त के भन्छ रिकभर भइहाल्छु, म त केटा मान्छे हो, मेरो बदनाम हुँदैन, तिम्रै हुन्छ बदनाम भन्ने कुरा।
केटा मान्छे हो होइन? भेटघाट चाहिँ कसरी भयो तपाईँहरूको खास?
भेटघाट त हामी एउटै जिल्लाको बासिन्दा हो होइन।
ए अँ।
त्यस क्रममा चाहिँ औ एमालेको नेता, अब मेरो बुवाहरू कार्यकर्ता होइन, त्यो हिसाबले चाहिँ चिनजान थियो। त्यस क्रममा मैले अब आफ्नै जिल्लावासी हो, यत्रो नेता मान्छे, हामी जस्तो सर्वसाधारणलाई यसरी गिद्धे नजर लगाउँदैन होला, हामीले दाई भनेको एउटा सम्मान गरेको मान्छे भनेर सोचेको थिएँ। तर त्यसले मेरो कमजोरीको फाइदा उठाएर मलाई बोलाएर मेरो इज्जत लुट्ने काम गर्यो।
भनेपछि तपाईँलाई कुनै भनौँ न कुनै होटलमा अथवा सेपरेट ठाउँमा बोलाएर यसरी जबरजस्ती गरे हो?
त्यस हो, अफिसमा बोलाएर हो,
अब उहाँकै अफिसमा के भनेर बोलाउनु भएको थियो र तपाईँलाई?
त्यही काम लगाइदिन्छु भनेर।
काम लगाइदिन्छ। यो कुन ठाउँमा?
यही अनामनगर, हजुर।
काठमाडौँमै। ए भनेपछि तपाईँलाई काम लगाइदिन्छ भनेर बोलायो, अफिसमा चाहिँ तपाईँ र उहाँ मात्रै थियो त्यसो भए?
होइन, अफिसमा त अब धेरै मान्छे होला भनेर सोचेँ नि त मैले होइन, अब आफ्नै दाजुभाइ हुन् भनेर त्यस्तो गाउँ पऱ्यो, अब त्यस्तो गर्छ भनेर मैले सोचेकै थिएन।
अँ, गाउँले पऱ्यो होइन?
अनि त्यसले त्यस्तो गरेर मेरो इज्जत लुट्ने काम गर्यो, मैले सहन सकेन। उसले सोचेको थियो होला अब केटी मान्छे हो, यसले आफ्नो बदनामका लागि पनि सहन्छ होला भनेर सोचेको थियो, तर मैले त्यो अन्याय मैले सहन सकिनँ। मैले
तपाईँले कति पछि चाहिँ तपाईँले यसरी मिडियामा भन्नुभयो?
होइन मिडियामा म किनभने यस्तो कुरामा म आफ्नो गोपनीयता भङ्ग राख्न चाहन्थेँ, मेरो कसैले थाहा नपाओस् भन्न चाहन्थेँ होइन।
अँ।
म आफ्नै भित्रभित्र म प्रहरी कहाँ गएको थिएँ, तर उनीहरूले त्यही 80 साल कार्तिक महिना 24 गतेको दिन मोबाइल चोर्न लगाए। अनि षड्यन्त्रपूर्वक एउटी त्यो रक्षा बम भन्ने महिलालाई, त्यो राजमती बम भन्ने छ एउटा त्यसको होइन, अनि त्यसलाई चाहिँ प्रयोग गरेर साथीको नाटक गराएर म त्यही तनावले म लास्टै एकदम उसमा थिएँ, तनावमा थिएँ।
अँ।
अनि मेरो घरमा साथ सपोर्ट गर्ने भने एउटा साथीको नाटक गरेर मेरो घरमा प्रवेश भइन् होइन। अब अनि बस्दा बस्दा मेरो पासपोर्ट, फेसबुकको पासपोर्ट थाहा भइहाल्यो, यता घुम्न जाँदाखेरि यताउता गर्दाखेरि पासपोर्ट थाहा भइहाल्यो होइन, फेसबुकमा उसको मोबाइलको। अनि त्यो मोबाइल चाहिँ त्यसमा प्रमाणहरू धेरै थियो उसले गरेका अपराधहरूको। अनि त्यो प्रमाण नष्ट गर्नका लागि मोबाइल पनि चोरी गरियो, तर मैले केही प्रमाणहरू आफ्ना बहिनीहरू भाइहरूलाई पठाएको थिएँ, त्यो बचेको प्रमाणहरूले म पछिल्लो समय मुद्दा लडेको हो।
ए भनेपछि तपाईँको मोबाइलै चोरी गरेको होइन?
हजुर, मोबाइल चोरेको मसँग छ भनेको भिडियोहरू अडियोहरू अब यहाँ अब धेरै मिडियामा त मैले हालिसकेको थिएँ मेरो फेसबुकमा पनि होइन।
देखाएको थिएँ म।
अब कानुनी प्रक्रियामा गइसकेको कुरा मैले अदालतमा दिइसकेको छु र अदालतमा पनि लिपिबद्ध त्यो म बोलेका कुराहरू सबै लिखितमा उतारे, हजुर लिखित उतारिसकेको छ।
सबै लिखित भइसकेको छ।
अनि मसँग छ मोबाइल भन्ने, अनि धाक धम्की डर त्रास प्रलोभन पार्ने होइन, विदेश पठाइदिन्छु त्यस्तो नगर गल्ती भयो भन्ने, पैसा भने पैसा दिन्छु भन्ने विभिन्न किसिमका दबाबहरू धाक धम्की के के आयो के के आयो, तर मैले यो कुरालाई इन्कार गरेको, प्रतिकार गरेको।
भनेपछि उहाँले अफिसमै तपाईँसँग भनौँ न दुर्व्यवहार भन्नाले त शारीरिक सम्पर्कै उहाँले अफिसमै गर्नुभयो जबरजस्ती नै।
हजुर ओ जबरजस्ती
अफिसमा कोही थिएनन् होइन?
थिएन। म त अब धेरै मान्छे होला भन्ने सोचेँ, तर त्यसको एउटा सामान्य भेटघाट गर्ने अफिस रहेछ, त्यस्तो प्रोफेसनली रहेछ।
त्यो अफिस अहिले छ कि छैन?
त्यो अस्ति प्रमाण नष्ट गर्नकै लागि भनेर उच्च अदालतले आदेश गरिसकेपछि फागुन माघको 10 गते उच्च अदालतले आदेश गर्नुभयो अनुसन्धानका लागि, त्यसको 15-20 दिनपछि त्यहाँबाट सर्यो, त्यतिसम्म त्यहीँ थियो।
अहिले सामाजिक सञ्जालमा जस्तै यहाँ माइती घर मण्डलामा धेरै चेलीबेटीहरू हुनुहुन्छ, न्यायकै लागि लडिरहनु भएको छ, तपाईँ पनि त्यसमध्ये एक पर्नुहुन्छ होइन?
हजुर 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 हजुर
तर भनौँ न यो सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूप्रति पनि विभिन्न नकारात्मक टिप्पणीहरू गर्ने मान्छेहरूको कमी छैनन् यहाँ होइन?
हजुर हजुर हजुर।
ती मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ती त्यस्ता जुन म आफ्नो आमालाई पनि सम्मान दिन नसक्ने व्यक्तिहरूले त्यस्तो गर्छन् र अरू कसैले गर्दैनन्। त्यही एमालेका केपी ओली गुटका केही कार्यकर्ताहरू र त्यो मलाई गर्ने त ऐनमहरका आफन्त, इष्टमित्र, उसका बुवा, दाजुभाइ, दिदीबहिनी, फुपू, मामा, काका, साथीहरू होइन, साथीका साथीहरू त्यस्तोले गर्छन्। र तिनीहरू आफ्नो छोरीचेलीलाई इज्जत दिन नसक्ने मान्छेहरू त्यस्तो गर्छन्। सायद आफ्नो घरमा त्यस्तो परिदिएको भए तिनीहरू के गर्थे होला होइन, त्यो बुझ्नुपर्छ। अब ल अन्याय, म पीडामा पऱ्यो, हामी सहेर बस्ने कोही मान्छे यो सडकमा यस्तो उमेरमा, यस्तो करियर गर्ने उमेरमा कोही आउँछ? कोही आउँछ? आफ्नो गोपनीयता भङ्ग कसैले गर्न चाहन्छ? महिला भित्रभित्र प्रहरीले अनुसन्धान गरोस् भन्न चाहन्छ, तर उनीहरू मिलोमतो गर्छन्, पैसाले किन्छन्, भ्रष्टाचार भएको देशमा होइन। अब बाध्यता छ क्या आउनुपर्ने, कोही रहरले आउँदैन सडकमा।
त्यही त तपाईँले, त्यही त।
हाम्रो करियर छैन, भोलिको दिनमा हामीले के कोठा भाडा नपाउने अवस्था छ। अब तिनीहरूलाई
तपाईँ खास के गर्नुहुन्थ्यो पहिला चाहिँ, योभन्दा पहिला?
पहिला अब सामान्य पसल थियो, त्यही चलाएर बसेका थियौँ। अब त्यो पनि अब त्यसको कारणले गर्दा सब चकनाचुर भएको छ। अनि अब आशा छ अब अदालतले आदेश न्यायको पक्षमा, पीडितको पक्षमा गर्नुहुन्छ, प्रमाण हेरेर मूल्याङ्कन गर्नुहुन्छ। म माथि भएको राज्य सरकारबाटै गरेको दोमन शोषण सबै मैले प्रमाण लगाएको छु, सायद अनुसन्धान गर्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यसको मूल्याङ्कन।
अहिले चाहिँ के छ, आफ्नो परिवारको सपोर्ट के छ, सपोर्ट गरेको छ कि छैन?
परिवार, मेरो परिवार भनेको बुवा आमा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूबाट म 100मा 200% साथ सपोर्ट छ। परिवारकै साथ समर्थन, मेरो कानुन व्यवसायको साथ समर्थनले म बाँचिरहेको छु, लडिरहेको छु।
सो आमा बुवाहरूले ठिक छ होइन, छोरी लडिरहेछ, कानुन अन्यायको विरुद्ध लडिरहेछ।
मेरो बुवा आमाले त के भन्नुहुन्छ, छोरी उनीहरू भनेको पावरफुल मान्छे हो, सकिन्न भनेर पहिला सुरुका दिनहरूमा भन्नुहुन्थ्यो। मैले भने म लड्छु, म किन म परिवर्तन गर्न चाहन्छु, म भन्दा अलि न्यून तल्लो स्तरको महिलाहरू पनि त छन् नि होइन, तिनीहरू कसरी बाँचिरहेका होलान्, म माथि त म यस्तो बोल्न सक्ने, म यस्तो व्यक्तिलाई यतिसम्मको अन्याय भयो, यति अत्याचार गर्यो भनेपछि मभन्दा तल्लो अलिक सानो बोल्न नसक्ने महिलाहरूलाई चाहिँ कति अन्याय भोगेको होला। म लड्छु, म योसँग डर्दिनँ। मान्छेले विश्वयुद्ध लड्यो भने म योसँग लड्न केही पनि छैन, म लडिरहन्छु, तपाईँ देख्नुहुन्छ भनेर भनेको थिएँ। साथ समर्थन गर्नुभएको छ सबै परिवारले पनि साथ समर्थन। मेरो बुवाले त आफै पनि धरना बस्नुभएको थियो यहीँ आएर।
जस्तै तपाईँको निर्वाचन क्षेत्र र उहाँको निर्वाचन क्षेत्र एउटै हो।
हजुर
जस्तै चुनावभन्दा निर्वाचन हुनुभन्दा केही दिन अगाडि तपाईँको स्ट्याटस देखाएको थिएँ होइन, यो चाहिँ यस्तो यस्तो चाहिँ उहाँ चाहिँ बलात्कारी हो होइन, उहाँलाई चाहिँ जिताउनु हुन्न भन्ने खालको तपाईँले स्ट्याटस लेख्नु भएको थियो।
हजुर हजुर
त्यो लेख्दा लेख्दै पनि त्यहाँका जनताहरूले चाहिँ उहाँलाई नै निर्वाचित गर्नुभएको छ होइन।
हजुर ओ बझाङमा 18,000 कति कतिको भोटले उसले जितेको हो होइन, र त्योभन्दा 18 कङ्ग्रेसलाई भोट दिने पनि हुन्छ 16,000 कति कति होइन। अब राजसपालाई अनि नेकपालाई भोट दिने जनता पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ मेरो पक्षमा हुनुहुन्छ होइन। जो 18,000 छ ऊ उसको पक्षमा छ, त्यो बाँकीको मेरो पक्षमा। त्यहाँ बझाङमा लाखौँ जनता कार्यकर्ताहरू बस्नुहुन्छ होइन। अनि त्यहाँ कस्तो छ भने हाम्रो बझाङ मात्र होइन, बझाङ, बाजुरा, अछाम यो 3 जिल्ला म स्पेसली रूपमा मैले मूल्याङ्कन गरेको छु, हेरेको छु होइन। गरिबी, अशिक्षा होइन, यही छ क्या मेन, यही मेन छ।
जहाँ जहाँ त्यो छ उहाँहरूले
अर्को कुरा हाम्रो बझाङमा पहिले एमाले जित्दै आएको होइन, एमाले मान्छे कोही परिवर्तन हुनै सक्दैन त्यहाँ। म एमाले हो, म एमाले नै दिन्छु, को मान्छे उठेको थाहा छैन, मतलब पनि छैन। हामी सूर्य हो, हामी सूर्यलाई भोट दिन्छौँ, यस्तो एउटा प्रवृत्ति त्यो छ। अर्को कुरा हाम्रो एमाले सैद्धान्तिक भोट परिवर्तन हुनै सक्दैनन् त्यो होइन। अर्को कुरा अब सर्वसाधारण गरिबहरू त्यस्ताहरूलाई चाहिँ पैसा पनि बाँड्ने काम गर्यो,
ए
त्यस कारणले गर्दा चुनाव जित्यो र त्यसको जितेको के महत्त्व छ र? कि उसको चरित्रमाथि, उसको व्यवहारमाथि सम्पूर्ण राज्यले क्वेसन प्रश्न उठाइरहेको छ भनेपछि उसले जितेको के साध्य भयो? र जितेर म त के भन्छु भने उसले हारेर जेल जानुभन्दा जितेर जेल गएकोमा मैले न्यायको डबल अनुभूति हुनेछ मलाई।
त्यस्तै अब जुन खालको अहिले सरकार चेन्ज भएर होइन, धेरै आए, अब जेनजी सरकार आइसकेको अवस्थामा गृहमन्त्रीजीले तपाईँलाई पनि भेट्नुभयो होला, यहाँ दिदीबहिनीहरूले भेटे हामीले देखिरहेछौँ, उहाँले चाहिँ के भन्नुहुन्छ अहिले?
हजुर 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 हजुर। अब राज्यबाट हुने चाहिँ हामी समर्थन 100%। अब अदालतले गर्ने कुरा अदालतमै निर्भर गरौँ भन्नुभएको छ। हामीले चाहिँ अदालत पनि अलिकता शुद्धिकरणतिर लाग्नुपर्छ भन्ने चाहिँ सुझाव सल्लाह दिएका छौँ। किनभने अपराधीलाई उन्मुक्ति दिने काम म श्रीमान, किनभने म अहिलेसम्म म अदालतलाई मेरो आधारमा म दोष दिन चाहन्न, मलाई किनभने न्याय दिँदै आउनु भएको छ। र मैले के देखेको छु आफ्नो भन्दा 10वटा न्यायाधीशमा 3वटा न्यायाधीशहरू त्यस्तै भ्रष्ट पनि छन् क्या। अब त्यस्ता त्यस्ताको हातमा पऱ्यो भने अपराधीले उन्मुक्ति पाएको छ। यसका लागि कर्मचारीदेखि लिएर सबै यो पनि शुद्धिकरण हुनुपर्छ भन्ने हाम्रो सरकारसँग माग हो।
जस्तै अस्ति यहीँ पनि तपाईँसँगै बस्नुहुने जुन जमुना खत्रीजी हुनुहुन्छ होइन, उहाँको जुन आरोपीलाई चाहिँ सरकारले समातिहाल्नुभयो, लगभग सरकार गठन भएको लगभग 1-2 दिनमै समातिहाल्यो।
हजुर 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 समातिहाल्यो। हजुर हजुर हजुर
तर तपाईँको जुन आरोपी छ उहाँ त अहिले पनि बालवाला सांसद हुनुहुन्छ, अहिले घुम्दै हुनुहुन्छ, उहाँ सदनमा जानुहुन्छ भनेपछि उहाँलाई समाउने तपाईँकोलाई नसमाउनुमा चाहिँ के रहेछ भन्ने बुझ्नुभयो के?
हजुर हजुर। ए यसमा चाहिँ कानुनी प्रक्रियाहरू छ यसमा। उस चाहिँ जेनजी सरकार, यदि एमालेको सरकार हुन्थ्यो भने उहाँको मुद्दा पनि तामिनीमा हालिदिन्छ, हामीलाई सियर थाहा छ। जब उहाँको मुद्दा चाहिँ के भयो भने ठ्याक्कै यो जेनजी मुभमेन्ट पछि दर्ता घटना पनि त्यही भदौको महिना भएको रहेछ।
ए दर्ता भयो। ए
त्यसपछि पछि दर्ता पनि त्यो बेलामा हुन त जान प्रक्रियामा त जान खोजेको रहेछ, तर अलिकता ऊ पनि अलि राजनीति गर्ने भएको कारणले गर्दा, राजनीति भनेपछि एमालेका भनेपछि अलिकता डराउँछन् न्यायालयतिर पनि, त्यस कारणले गर्दा अलिक ढिलासुस्ती भएको रहेछ।
अँ अँ
त्यसपछि दर्ता हो त भयो, दर्ता भएर पनि पक्रा पुर्जी आएको अवस्था थियो र प्रहरीले नसमान्ने अब भोलि पर्सि भन्ने काम गरेको थियो। त्यसपछि जमुना बहिनी पनि सडकमा आएपछि समातेको हो। यसमा अब मेरो विषयमा भन्दाखेरिमा चाहिँ उसको सिधै सिधै मुद्दा प्रहरीले नै दर्ता गरेको अवस्था थियो।
अँ
हाम्रो भनेको कस्तो थियो भने के भनेर ऊ हाम्रो विचाराधीन मैले रिट दायर गरेर म त्यसपछि पनि गएँ, जुन जेनजी सरकार आयो होइन, त्यसपछि पनि म प्रहरी कहाँ गएँ प्रमाणहरू लिएर, तर सरकारी वकिल एमालेकै थियो। अनि एमालेको सरकारले के भन्यो भने त्यो सरकारी वकिलले हद 2 वर्ष हद पारित भएको जुन बलात्कार मुद्दा 2 वर्षभित्र अदालतमा अभियोग पुर्याइसक्नुपर्ने सामान्य मुद्दाको हकमा भन्ने रहेछ होइन। अब त्यो भएको कारणले गर्दा अनुसन्धान गर्न नसकिने भनेर मलाई पत्र दिनुभयो। त्यसपछि त्यहाँबाट सरकारबाट नहुने रहेछ भने सकेपछि म रिटमा गएँ। अनि मुद्दा विचाराधीन अवस्थामा भएको कारणले गर्दाखेरि अब त्यो झ्याप्प समात्ने हुने सबै कानुनले बाँधेका छौँ नि त। हामी कमजोर कानुन भए पनि हाम्रो कानुन त पालना गर्नुपर्ने छ, कानुनका प्रक्रियाहरू छन्।
अँ
त्यस कारणले गर्दा समात्ने अब अदालतको आदेश आइसकेपछि अब अदालतको आदेश बमोजिम सरकारबाट गर्नुपर्ने र अदालतबाट गर्नुपर्नेका प्रक्रियाहरू हुन्छ।
अब चाहिँ के छ तपाईँको माग चाहिँ के हो? जस्तै
अब माग त अपराधीहरू चाहिँ यो देशमा अपराधीहरूको चल्ती बल्ती छ होइन, अपराधीहरू अगाडि अगाडि छन्, सर्वसाधारण राम्रो मान्छेहरू पछाडिएका छन्। अपराधीलाई ठाउँ दिनु हुँदैन। खै नैतिकताको आधारमा पनि यो सरकारले पनि त्यसलाई सदनमा छिर्न दिनु पर्ने होइन, किन सदनमा छिर्न दिएको छ, संसद भवन गनाउने काम गरिरहेको छ होइन। त्यो त्यो नैतिकता पनि छैन त्यस्ता मान्छेहरूको होइन। किन त्यो प्रोत्साहन त्यस्तो गर्नु भनेको अपराधीलाई प्रोत्साहन गर्नु हो कि मेरो न्यायको कुरा मात्र होइन। त्यस्ताहरूलाई अघि गर्नु भनेको, अगाडि बढाउनु भनेको अपराधलाई प्रोत्साहन गर्नु, अपराधीलाई प्रोत्साहन गर्नु। अब के भइरहेछ, अब त्यसलाई त समातेन, हामीले जे गर्दा पनि हुन्छ भनेर अर्को घटना घटिरहेको छ समाजमा, गलत म्यासेज गएको छ, अर्को घटना घटेको छ, त्यसलाई त केही गरेन त खै हामीले गरे पनि के हुन्छ भन्ने भाष्य भएको छ, त्यस्तो म्यासेज गएको छ।
एउटा गलत म्यासेज जान सक्छ होइन।
त्यसकारण त्यो कारणले गर्दा अब हाम्रो समाजबाट कानुनबाट तिनीहरूलाई चाहिँ अगाडि ल्याउनु होइन, बहिष्कार गर्नुपर्छ भन्ने मेरो माग हो। त्यो मात्र होइन, अर्को घटना घट्छ कि मेरो न्याय मेरो मुद्दासँग मात्र कुरा होइन, अपराधको प्रोत्साहन हुन्छ, अपराधीलाई बचाउने ठाउँ उनीहरूले अपराध अर्को घटना घट्ने, अर्को अपराध जन्म हुने स्थिति छ क्या। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता कुराहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब कानुन पनि अब खै के कानुन हो नेपालको, म त यो
यो घटना घटेपछि चाहिँ जस्तै यो एमाले निकट भएको कारणले तपाईँले एमाले पार्टीमा चाहिँ गएर कसैले भन्ने अथवा यस्तो भयो भनेर रिपोर्ट गर्ने खालको केही कुरा गर्नुभयो त?
हजुर होइन, रिपोर्ट मैले नगरेको, उसको अडियो निस्किसकेपछि एउटा सर्वसाधारण महिलामाथि धेरै अन्याय गरेको भन्ने कुरा म्यासेज सबै गइसकेपछि कारबाही पनि गरेको हो फुकुवा। अनि त्यसपछि अलिअलि कारबाही गरेको जस्तो नाटक गरे, फेरि फुकुवा गरेर चाहिँ फेरि रिटर्न गर्यो।
अब यहाँ माइती घरमा अहिले हेर्ने हो भने ल यहाँ 3जना हुनुहुन्छ जो एमाले निकटै हुनुहुन्छ सबैजना होइन, जो फेरि तिनैजना महिलामाथि दुर्व्यवहार अथवा यौनजन्य हिंसा गरेर चाहिँ उहाँहरू अहिले कोही हिँडिरहनु भएको छ, कोही पक्राउ पर्नु भएको छ।
हजुर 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 हजुर
भनेपछि अलिकति यो होइन केही दिन अगाडि यहाँ त्यहाँ बोर्ड निकाल्न साथ कुटाकुट तानातान जस्तो पनि स्थिति भएको थियो।
हजुर हजुर
भनेपछि यो एमाले पार्टीबाट चाहिँ धेरै किसिमको यस्तो घटना जस्तो देखिन्छ, तपाईँले चाहिँ के महसुस गर्नुभएको छ?
हजुर यो खड्कौलीको प्रवृत्ति हो। जब पहिला मदन भण्डारीको सिद्धान्तलाई लिएर राजनीति गरिरहेछन्, त्यसको व्यापार गरिरहेछन्, तर जब पहिला माधव कुमार नेपालको नेतृत्व थियो, जब झलनाथ खनालको नेतृत्व थियो, जब अन्य एमालेका पनि अन्य नेताहरूको नेतृत्व गरिरहेका थिए, त्यो बेला चाहिँ केही पनि थिएन, पार्टी एकदम राम्रो थियो, नेकपा एमाले पार्टी राम्रो थियो। जब त्यो केपी ओलीले जब नेतृत्व लियो, यो पार्टीको अध्यक्ष भए, त्यहाँदेखि चाहिँ सबै अपराधीहरू मात्र झल्काउने, वरिपरि अपराधीहरू पाल्ने, त्यस्तै अराजकहरू पाल्ने, त्यस्तै चोर, भ्रष्टाचारी, बलात्कारी, हत्यारा, आफू जस्तै मान्छेलाई साथ समर्थन दिने, अराजकहरूलाई साथ समर्थन दिने, राम्रो मान्छे के हाम्रो कमजोरी छ हामीले सुधार्नुपर्छ पार्टीलाई भन्ने मान्छेलाई कारवाही गर्ने, पार्टीबाट निकाल्ने, यस्तो प्रवृत्तिले गर्दाखेरि यो एमालेका नेताहरूको यहाँ लाइन लागेको हो, केपी ओलीको प्रवृत्तिका कारणले गर्दाखेरि। जस्तो जस्तो आफ्नो व्यवहार थियो केपी ओलीको, त्यस्तै अरूलाई आफ्ना शिष्यहरूलाई पनि त्यही म्यासेज दियो र त्यही अवस्था अहिले सिर्जना भयो। र अहिले देशले पनि यस्तो दुर्भाग्य खेप्नु पर्यो जुन हामीले हाम्रा 76 जना जेनजीहरूले रगत बगाउनु भयो केपी ओलीका कारणले, दम्भ, अहङ्कार, घमण्डका कारणले गर्दा।
ओके, अन्तिममा छौँ।
हजुर
हजुरले चाहिँ यो नेकपा एमाले कुनै पार्टी सदस्य त्यस्तो केही लिनु भएको छैन?
होइन, एउटा सामान्य थियो पहिला, अब यो पार्टीसँग मेरो केही पनि छैन, यो त्यहाँभित्र बिचरा थियो।
होइन, यो घटना घट्नभन्दा अगाडि है भनौँ न, तपाईँले नि कसैले आइडल मानेर, जस्तै तपाईँले अहिले जसलाई आरोप लाउनु भयो त्यतिखेर तपाईँले राम्रै मान्छे ठानेर उहाँको सङ्गतबाट नि एमाले राम्रै सोच्नु भएको थियो होला होइन? अब अहिले पो तपाईँलाई पनि थाहा भयो होइन त?
हजुर हजुर होइन, म उसको भरमा पर्ने, म अर्काको भरमा पर्ने मान्छे चाहिँ पक्कै पनि होइन। तर अब अलि गलत नियत भएको मान्छेको, गलत गिद्धे नजर भएको मान्छेको सङ्गत साथ एकचोटि त्यो कारणले गर्दा यो अवस्था भएको हो,
कहिलेकाहीँ आफ्नो दिन बिग्रेको भनिन्छ नि, त्यस्तै भयो होइन त?
दिन बिग्रेको होइन। हजुर हो।
ओके, तपाईँले पनि चाँडै न्याय पाओस् भन्ने हामी कामना गर्छौँ होइन?
म पनि भन्छु राज्यलाई यस्तो अवस्था सडकमा आउनु बाध्य नपरोस् छोरी चेलीहरूलाई होइन, सत्य सत्य होस्। धेरै दाजुभाइहरू पनि फँसेका छन् होइन, म यो कुरामा दाजुभाइहरू पनि निर्दोष दाजुभाइहरू पनि नफसुन् भन्न चाहन्छु होइन। तर अपराधी बलात्कारी चाहिँ उन्मुक्ति यो प्रमाणको त मूल्याङ्कन हुनु पर्यो नि त होइन। प्रमाण हुँदा हुँदै पनि अपराधीलाई उन्मुक्ति दिनु भनेको त यो त पीडितमाथिको हत्या होइन र। राज्य सरकारले अनि अदालतले पनि कानुनले पनि एउटा पीडितको हत्या गर्नु होइन र। प्रमाणको बावजुद पनि अपराधीलाई बचाउनु भनेको र प्रमाण नबिना कसैको स्ट्याटसको भरमा पनि समात्ने काम गरेको छ। यस्तो नहोस् होइन, सत्य तथ्य अनुसन्धान होस् अनि प्रमाणको आधारमा चाहिँ अपराधीलाई सजाय होस्, कानुनको दायरामा ल्याउने, अदालत न्यायालयको ढोकासम्म जाने गरिदिनुपर्छ भन्ने म राख्छु। यसरी छोरी चेलीहरूले यस्तो सडकमा आउनु नपरोस्, घरमै बसेर आफ्नो गोपनीयता कायम राखेर चाहिँ लड्न पाओस् भन्न चाहन्छु। मुद्दाहरू न्याय पाउनु न्याय।
हस् हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।